Sahara Suryoday Speech Contest 2080. Title sponsored by Sahara Nepal Sakos. Sponsored by Asianet, Mechi Spacelink Cable Network, Kankai Cable Network, New Buddha Cable Network, Fickle Cable TV Network, Harivan Media Network. Audio partner Purvanchal Sound Service. Printing partner Pal Creation and Advertising.
दर्शकवृन्द स्वागत छ। म तपाईहरूकै होस्ट युनेशा तामाङ। फेरि पनि हामी सहारा सूर्योदय स्पिच कन्टेस्ट सिजन 5 लिएर आएका छौँ। हामीले विगत धेरै वर्षदेखि यसरी नै सहारा सूर्योदय स्पिच कन्टेस्ट आयोजना गर्दै विद्यार्थीहरूको भित्री कलालाई निखार्दै एउटा प्लेटफर्म प्रोभाइड गर्दै आइरहेका छौँ र यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ सहारा नेपाल साकोस। त्यसै गरी यो स्टेजलाई सजाएर आकर्षक बनाउन हामीलाई सहयोग गरेको छ हाम्रो प्रिन्टिङ पार्टनर पल क्रिएसन र मेरो आवाजलाई तपाईँको कानसम्म पुर्याएर हामीलाई सहयोग गरेको छ हाम्रो audio partner Purvanchal Sound Service र हामीसँग अन्य सपोर्टर्सहरू पनि रहेका छन्। Fickle Cable TV Network, Mechi Spacelink Cable Network, Asia Net, New Buddha Cable Network, Harivan Media Network and Khankai Cable Network. यहाँहरूलाई मैले अघिदेखि भन्दै आएको छु, सहारा नेपाल साकोस एउटा ऋण तथा बचत सहकारी मात्रै नभएर विभिन्न क्षेत्रहरूमा उत्तिकै सक्रिय र अब्बल हुँदै आइरहेको एउटा सहकारी हो। हामी जस्तो विद्यार्थीहरूलाई साथै स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा निम्न वर्गहरूलाई हेल्पिङ ह्यान्डका रूपमा सहयोग गर्दै आइरहेको एउटा सहकारी हो र युथहरूलाई आफ्नो कला निखार्ने एउटा प्लेटफर्म दिने र क्विज कन्टेस्ट, स्पिच कन्टेस्ट यस्ता यस्ता कार्यक्रमहरू आयोजना गर्दै विद्यार्थीहरूको कलालाई निखार्ने एउटा प्लेटफर्म बनेको छ। र आज हामी अर्को एपिसोडमा आइपुगेका छौँ र यहाँहरू सम्पूर्णलाई म फेरि अर्को एपिसोडमा यस्तै बुलन्द बुलन्द प्रस्तुतिहरू लिएर स्वागत गर्न चाहन्छु। र आज यस कार्यक्रममा हामीसँग जजेसका रूपमा हुनुहुन्छ Sir Siro Sandai, Associate Professor of Tribhuvan University and media person. त्यसै गरी Managing Director of Suryodaya Television Ma'am Bishnu Mainali. र अब केही समय नलिकन म आजको पहिलो पार्टिसिपेन्टतर्फ लाग्न चाहन्छु। So please welcome on the stage.
आदरणीय निर्णायक मण्डल, विभिन्न विद्यालयबाट आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, टिभी मार्फत मलाई अवलोकन गर्नुहुने सम्पूर्णमा म प्यारागन एकाडेमीको तर्फबाट प्रतिनिधित्व गर्दै आएकी छात्रा सिमरन सिटौलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आजको मेरो वक्तृत्वको शीर्षक रहेको छ म एक तेस्रो लिङ्गी।
Count begins now.
म मेरो पहिचान कहाँबाट सुरु गरौँ? म एक त्यस्तो व्यक्ति जसले आफैलाई जन्म दिने आमा बुवा देखेको छैन। म कुन ठाउँबाट हुँ त्यो पनि मलाई थाहा छैन। म मेरो नामको पछाडि कसको थर लगाउनु त्योबाट पनि म अनजान छु। मलाई यति थाहा छ कि मेरो शरीरमा रातो खुन चलिरहेको छ र ममा पनि एक मन, मुटु र मस्तिष्क छ। मलाई यो समाजमा सामान्य रूपमा छक्का अर्थात् हिजडा भनेर चिनिने र चिनाउने गरिन्छ। अहिले मेरो आमा भने नि बुवा भने नि तिनै गुरुआमा छिन्। मेरो परिवारको नाममा ती म जस्तै मेरा निकै सङ्गिनीहरू छन्। म आफैलाई यो समाजबाट फरक छु जस्तो त ठान्दिन थिएँ, तर मेरो बाल्यकाल उमेरमा जब म जस्तै मेरा सङ्गिनीहरू हाँस्दै खेल्दै रमाउँदै मेरै उमेरका साथीहरू झोला बोकेर स्कुल जाने गर्थे, तब मेरो मनले मलाई प्रश्न गर्थ्यो, यो समय त साडी लाउन सिक्दै, शृङ्गारिन सिक्दै, ताली बजाउन सिक्ने उमेर होइन र? किन उनीहरूको जीवनशैली र मेरो जीवनशैली फरक छ? के म सामान्य छुइनँ? जब यस्तै कुराहरू सुन्दै बुझ्दै ठुली भएँ तब थाहा पाएँ उनीहरूको जीवनशैली र मेरो जीवनशैली त निकै फरक रहेछ। जहाँ उनीहरू जन्मिँदा उसका परिवार ती खुसीले गदगद हुन्छन्, त्यही म जन्मिँदा मेरा परिवार दुःखको आँसु बगाउँछ। मान्छु एउटा 6 फुटको मानिस, केटा जस्तो मानिस साडी लाएर गजरा लाएर उभिँदा तपाईँहरूलाई पनि अलिक अचम्म लाग्न सक्छ, तर यदि मैले मलाई स्वीकारेको छु भने किन तपाईँहरू मलाई स्वीकार्न सक्नुहुन्न त? मान्छु यदि तपाईँहरूलाई पनि अप्ठ्यारो पर्ला, तर यदि मैले मलाई स्वीकारेको छु भने तपाईँहरूले पनि स्वीकार्नुपर्छ नि।
मैले सुनेको हाम्रो त यो समाज परिवर्तन हुन थालेको छ रे, हामीहरूलाई पनि अपनाउन थालेको छ रे। तर पनि खै किन हो किन अझै पनि हाम्रो बस्तीमा दिनकै नयाँ व्यक्तिहरू थपिन्छन्। अझै पनि मलाई देखेर ती साना केटाकेटीहरू तर्सिन्छन्। जुन दिन हाम्रो बस्तीमा नयाँ व्यक्तिहरू थपिन छोड्छन्, जुन दिन मलाई देखेर ती साना केटाकेटीहरू तर्सिन छोड्छन्, त्यो दिन म गर्वसहित भन्नेछु, आज हाम्रो समाज परिवर्तन भएको छ। एक दिन म एउटा बाटोबाट गुज्रिरहँदा दुई बालकहरू बोल्दै गरेको सुने। त्यहीँ एउटाले अर्कोलाई भन्यो, ओए त छक्का। मलाई लाग्यो सायद ऊ पनि म जस्तै होला, तर फेरि उनीहरूको कुराकानी निकै समयसम्म सुनिराख्दा थाहा पाएँ त्यहाँ त म एक गाली स्वरूप मानिएको रहेछु। मेरो आँखा रोयो र मनले मलाई आवाज गर्यो, यो के मेरो समाजमा एक हैसियत गाली सम्मान मात्र हो त? अनि आजसम्म मलाई थाहा छैन किन मलाई यो समाजले न त छोरा न त छोरी भनेर पुकार्छ भनेर। मलाई त लाग्छ ममा त छोराको पनि गुण छ र छोरीको पनि गुण छ। आफ्नो त्यो सानो बोल्ने शैलीलाई छोरा न छोरीबाट छोरा अथवा छोरी पार्न मिल्दैन। र अन्त्यमा म एक तेस्रो लिङ्गी, म कुनै प्रस्टिट्युट होइन, म कुनै सेक्स वर्कर होइन, म कुनै बच्चा चोर होइन, म एक मानव हुँ, एक साधारण व्यक्ति हुँ भन्दै म मेरा केही भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, हजुरहरूको समय शुभ रहोस्।
सिमरनलाई यो एकैचोटि यो तेस्रो लिङ्गीयमा चाहिँ बोल्छु भनेर चाहिँ कसरी आयो त? यो त हतपत कोही बोल्न मान्दैनन्।
यो भनेको चाहिँ म निकै सानो हुँदा एउटा सिरियल आएको थियो नि, हिन्दी सिरियल शक्ति भन्ने। त्यहाँनिर मैले सुरुमै लाइक यो हिजडा भनेर पनि थिएन त, किन्नर भन्थ्यो होइन। त्यो भनेको के हो भनेर मलाई थाहा थिएन क्या। अनि मम्मीलाई सोध्थेँ, मम्मी पनि यो भनेको के हो भन्दाखेरि न त छोरा न त छोरी त्यस्तो खालकोलाई यस्तो भनिन्छ भन्दाखेरि मलाई के लाग्थ्यो भने उनीहरूले त म छोरी हुँ भनिरहेको छन् नि त, किन हामी उनीहरूलाई यस्तो भन्छौँ भनेर मलाई चाहिँ त्यो एउटा आवाज खालको बन्न मन लागेको थियो क्या। अनि त्यहीँबाट
यो त्यति धेरै पाउँदैन यसको मेटेरियल्सहरू पनि। मैले हरिवनमा पनि दिएको थिएँ, त्यो विद्यार्थी एकदम डराएको थियो बोल्नलाई, तर उही चाहिँ विनर भयो। अलिअलि गाइड पनि गरेको थिएँ मैले, किनभने यसमा मेटेरियल्स धेरै छैन र यही टपिक बोलेको थियो। तिमीले धेरै इन्फर्मेसन त ल्याएछौ, तर अझै यो तेस्रो लिङ्गीय भनेको के हो अझ प्रश्न पार्नुपर्ने हुन्छ। यसका प्रकारहरू जस्तो एलजिबिटिआई भनेर भनिन्छ, यस एलजिबिटी धेरै कमन छ होइन, लेस्बियन, गे, बाई सेक्सुअल अनि ट्रान्सजेन्डर, आईबाट
आइबाट इन्टरसेक्स।
इन्टरसेक्स है, त्यो तिमीलाई थाहा रहेछ, त्यो थाहा हुनुपर्छ र अलिकति यो बारेमा बोल्दाखेरि यसको बारेमा भन्नुपर्ने हुन्छ।
सर्वप्रथम त मलाई टेलिभिजन मार्फत अवलोकन गरिरहनुभएका सम्पूर्णमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म न्यानो अभिवादन व्यक्त गर्दै, म श्रेया खतिवडाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दै मेरो विद्यालय प्यारागन एकाडेमी र सहारा सूर्योदयलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै म आफ्नो वक्तित्वतर्फ लाग्न चाहन्छु र मेरो वक्तित्वको शीर्षक रहेको छ राष्ट्र र राष्ट्रता।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
सर्वप्रथम त राष्ट्र। राष्ट्र भन्नाले हामी के बुझ्छौँ? राष्ट्र भन्नाले हामी कुनै पनि निश्चित भौगोलिक परिधिभित्रको क्षेत्र भनेर बुझ्छौँ, तर सामान्यतया राष्ट्र भनेको जनता, सरकार र सार्वभौम सत्ता सम्पन्न मुलुक नै राष्ट्र हो। त्यसै गरी राष्ट्रता भनेको के हो त? आखिर के हो त राष्ट्रता, जुन राजनीतिक र साहित्यिक क्षेत्रमा बढी प्रयोग गरिन्छ? आखिर किन राष्ट्रताको लागि मानिस मर्न र मार्नसम्म तयार हुन्छन्? आखिर किन राष्ट्रताको लागि विभिन्न कालखण्डमा विभिन्न युद्धहरू लडिएका थिए? राष्ट्रता भनेको आफ्नो देश, आफ्नो मुलुक प्रतिको निस्वार्थ प्रेम, आस्था र विश्वासको भावना हो। राष्ट्रता भनेको मुलुकले दिएको अधिकार मात्र नभई आफ्नो मुलुकप्रतिको कर्तव्य र दायित्व हो, जसले आफ्नो पहिचान दिँदछ। तपाईँ आफै भन्नुहोस् त, यदि तपाईँ यो मुलुक छोडेर कहीँ बाहिरी मुलुक जाँदा तपाईँ आफ्नो पहिचान के भनेर दिनुहुन्छ? म बाहुन हो, म छेत्री हो, म क्रिस्चियन हो, म हिन्दू भनेर त कदापि दिनुहुन्न नि, किनकि तपाईँको पहिचान भनेको त एक नेपालीको पहिचान हो, किनकि तपाईँको राष्ट्रियता नेपाली हो। तर विडम्बना महोदय, हामी यस्तो देशमा छौँ जहाँ युवाहरू आफ्नो पहिचान बेचेर आफ्नो पहिचान बेच्न बाध्य भएका थिए। त्यसको उदाहरण छ, त्यसको उदाहरणहरू विभिन्न छन्। त्यसै गरी राष्ट्रवादी व्यक्तिहरूको पनि उदाहरण धेरै छन्। हाम्रो देशका पुर्खाहरू जस्तै पृथ्वीनारायण शाह, भीमसेन थापा, अमरसिंह थापा, कालु पाण्डे जस्ता विभिन्न उदाहरणहरू छन्। वर्तमान सन्दर्भलाई नै हेर्ने हो भने पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उहाँलाई त हामी चिन्छौँ है। उहाँ एक पेसागत रूपमा त सिभिल इन्जिनियर हुन् र साथै उनी एक ऱ्यापर पनि हुन्, जसबाट उनले राम्रै आम्दानी गरिरहेका थिए। उनलाई के आवश्यकता थियो होला र काठमाडौँ महानगरपालिकाको गल्ली गल्लीमा भौतारिएर आफ्नो हड्डी घोटेर मरिमेटिनलाई? थियो त? कदापि थिएन नि। तर पनि उनले आफ्नो राष्ट्र प्रेमको भावनाको कारणले आज काठमाडौँ महानगरपालिकाको मुहारै फेरिदिएका छन्। काठमाडौँको हरेक गल्ली गल्ली आज नयाँ बेहुली सिँगारिएको झैँ सिँगारिएको छ। त्यति मात्र नभई सीता भारतकी छोरी हुन् भन्ने अवधारणा बोकेको हिन्दी चलचित्र आदि पुरुष, त्यसमा पनि उनले रोक लगाइदिए। त्यति मात्र नभई चुच्चे नक्सा नभई बुच्चे नक्सा सार्वजनिक गरेको भन्ने प्रसङ्गलाई लिएर उनले चीनको भ्रमणै रोकिदिए। जबकि हाम्रा प्रधानमन्त्रीज्यूलाई कूटनीतिक पहललाई लिएर बाहिरी भ्रमणको हतारो देखियो। खोइ कहाँ छ त राष्ट्रियता? खोइ हाम्रा देशको उच्च स्तरमा बसेका व्यक्तिहरूमा खोइ कहाँ छ त राष्ट्रियता? त्यसैले म के भन्न चाहन्छु भने अब आवश्यकता त केवल यस्तो मुस्कानको छ जसमा सार्वभौम सत्ता सम्पन्न नेपालीहरू खुसीले गदगद गरिरहेका हुनेछन्। अब आवश्यकता त केवल ती दुई पाइलाको छ जसले देशको समृद्धितर्फ अघि बढ्नेछन्। अब आवश्यकता त केवल यस्तो मस्तिष्कको छ जहाँ हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने अभिव्यक्ति राख्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
तिम्रो भनाइ मौलिक हुन्छ भने, मौलिक हुन्थ्यो भने त्यो बेलामा तिमीलाई कुनै प्रकारको कन्फ्युजन हुँदैन, तिमीलाई कुनै हताश हुँदैन तिमीलाई है। तर यहाँ के ट्रेन्ड देखिन्छ भनेदेखि अलिक प्रस्तुति मौलिक हुने गर्दैन है। यसको मतलब तिम्रो मौलिक भएन भन्न खोजे होइन, तिम्रो राम्रो हो, मैले राम्रो माने। तिमीलाई कस्तो लाग्छ कोनी, मैले तिम्रो यत्तिको अभिव्यक्ति यत्तिको समयमा तिमीले यहाँ उभिएर बोल्नु तिमीले ठिक बोलेकी छौ भन्ने लाग्छ कि राष्ट्र र राष्ट्रियता आफै एउटा भेग हो, यसको परिभाषा नै एकदम भेग छ। केलाई भन्ने, कसैले केलाई भन्छन्, कसैले केलाई भन्छन् अघि यसको निश्चित परिभाषा भन्ने एकै प्रकारले दिन सकिँदैन। तर पनि राष्ट्र भनेको भूगोल हो र यो भूगोलभित्र नागरिकहरू हुन्छन्। नागरिकहरूको ले के गर्ने के नगर्ने भन्ने कुरा एउटा गाइडलाइन राष्ट्रले प्रदान गरेको हुन्छ, संविधान हुन्छ र यसको चिनारी एउटा राष्ट्र हो र राष्ट्रियता भनेको देशप्रतिको माया हो। तिमीले यही कुरा व्याख्या गर्यौ र बाहिर जानेले पनि त को होस् भनेर भन्यो भने म नेपाली हुँ भनेर भन्न पर्छ उसले भनेर भन्यौ। एकदम राम्रो छ तिम्रो तर्क है। देश र मुलुकप्रति आस्था र विश्वास जसले राख्छ र यसैबाट म यहीँ जन्मिएँ, मेरो मृत्यु यहीँ हुन्छ र मैले जीवनदेखि मृत्युसम्म यही देशलाई मैले अँगालेर मैले अगाडि बढ्नुपर्छ भनेर भावना जसले व्यक्त गर्न सक्छ, जसले राख्न सक्छ, त्यही राष्ट्रियता त्यसैमा नि अन्तर्निहित छ। राम्रो छ तिम्रो अभिव्यक्ति, मौका पायौ भोलि अझ राम्रो गर्न सक्छौ। ओके।
पाएमा अवसर चुनौतीसँग लड्न पनि तयार, खाएमा चोट दुःख र पीडा अघि बढ्न पनि तयार, स्वतन्त्र र सम्मानित जीवन बढाउन पनि तयार, अधिकारको फाइदा उठाउनेलाई लडाउन पनि तयार। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, निष्पक्ष निर्णय गर्नका निम्ति आशित निर्णायक मण्डलज्यू, अग्रभागमा रहनुभएको अग्रज व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट पाल्नुभएको मेरा गुरुवर्ग, प्रतिस्पर्धी लगायत अप्रतिस्पर्धी मित्रहरू, सहारा सूर्योदयसँगै मलाई टेलिभिजन मार्फत अवलोकन गर्नुभएको सम्पूर्णमा म सन्ध्या खतिवडाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। त्यसै गरी म प्यारागन एकाडेमीको प्रतिनिधित्व गरेर आएकी छात्रा हुँ र आजको मेरो वक्तित्वको शीर्षक रहेको छ समुन्नत समाज निर्माणमा नैतिक शिक्षा आजको आवश्यकता।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
सर्वप्रथम समुन्नत समाज भनेको यस्तो समाज हो जहाँ हरेक व्यक्तिले जातीय, लैङ्गिक, लैङ्गिक, धर्मको आधारमा भेदभाव हुँदैन। एउटा यस्तो समाज जहाँ हरेक व्यक्तिले सम्मानित र स्वतन्त्र जीवन बाँच्न पाउँछ। एउटा यस्तो समाज जहाँ हरेक व्यक्तिले आफ्नो कर्तव्य निर्धारण गर्नुपर्छ भने साथसाथै उसलाई उसको अधिकार पनि प्राप्त गराइन्छ। साधारण तहमा भन्नुपर्दा यस्तो समाजलाई आधुनिक समाज पनि भनिन्छ। त्यसै गरी नैतिक शिक्षा। नैतिक शिक्षा भनेको यस्तो शिक्षा हो जहाँ हरेक मानिसले के गर्नुपर्ने, के गर्नु नपर्ने, के राम्रो, के नराम्रो, के सकारात्मक, के नकारात्मक भनेर छुट्याउन सकिन्छ। हाम्रो देश एउटा नैतिकता पूर्ण देश भनेर पनि हामीले चिनिरहेका छौँ। तर विडम्बना महोदय, आजको हाम्रो युगमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा, हाम्रो देशमा यहाँका मानिसहरूले आफ्नो नैतिकतालाई गुमाएर अमानवीय, अपाच्य, अनैतिक कार्यहरू गरेको प्रशस्त देखिरहेको छौँ। हाम्रो हातमा डिग्रीको सर्टिफिकेट मात्र भएर हामी शिक्षित व्यक्ति हो भन्न नमिल्दो रहेछ महोदय। हामीले समाजमा भएको सामाजिक रूपान्तरण, समाजमा भएको सामाजिक परिवर्तनलाई निहाल्यौँ भने मात्र हामी एक शिक्षित व्यक्तिको रूपमा तुलना हुँदो रहेछौँ। हामीले नैतिक शिक्षाको बारेमा त आफ्नो किताबमा राम्रोसँग पढिरहेका छौँ, तर हामी समाजमा निस्किँदा पाइला पाइलामा अनैतिकताको सामना गरिरहेका हुन्छौँ। बजारमा सामान किन्न जाँदा होस् या सहकारी कार्यालयमा आफ्नो काम गराउन जाँदा कहीँ पनि नैतिक शिक्षाको आलोचना गरेको पक्कै देखिँदैन। महोदय, हामीले मातृदेव भव, पितृदेव भव जति नै उच्चारण गरे पनि, यी शब्दको रचनामा जतिसुकै कविता वाचन गरे पनि हामीले आफ्नो आमा बुवालाई बुढेसकालको बेलामा उहाँहरूको सहयोग बन्ने उमेरको बेलामा, उहाँहरूको लट्ठी बन्ने उमेरको बेलामा विदेशिएको धेरै देखेका छौँ महोदय। हामीले हाम्रो पुस्ताभन्दा पहिलाको पुस्तालाई शिक्षामा, प्रविधिमा तल परेको देखेका छौँ। तर म एउटा कुरा दावाका साथ भन्न सक्छु कि नैतिकतामा हाम्रो पुस्ता उहाँहरूभन्दा धेरै कमी छ महोदय। किनभने उहाँहरूले हजुरआमाको काखमा बसेर श्रीकृष्णको लव कल्याणका कथा सुनेका थिए, श्रीरामको प्रजा प्रेमका कथा सुनेका थिए र युधिष्ठिरको पनि त्यस्तै सत्यवाणीका कथा सुनेका थिए। हजुरआमाको काखमा बसेर लोरी सुन्दा होस् या हजुरबाको काँधमा बसेर संसार डुल्दा होस्, त्यहाँ उनीहरूले नैतिकताको पाठ सिकेका थिए महोदय। आफ्नो अधिकारलाई कर्तव्यनिष्ठ भएर यापन गर्न नसक्दा आज हाम्रो देशमा हजारौँ शिक्षकहरू आन्दोलनरत हुन पुगेका छन्। त्यसैले अन्त्यमा शासन व्यक्तिको होइन, शासन विधिको हुनुपर्छ भन्दै हामी पनि समाजलाई समुन्नत समाज बढाउन हाते मालो गर्दै अगाडि बढ्नुपर्छ र हामीले गरे मात्र भोलि अरूले पनि गर्छन् भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।
पहिलो त तिम्रो आवाज एकदमै कन्फिडेन्ट र बुलन्द छ, तर बुलन्द हुँदाहुँदै कोही कोही बेला अलिकति चर्को पनि भइरहेको थियो कि।
हजुर।
हो, तिमीले रियलाइज गर्छौ, पछि युट्युबमा हेर्दाखेरि आफैलाई थाहा हुन्छ।
हजुर।
किनभने आवाज पनि कहाँनिर पज हुनुपर्छ, कहाँनिर पन्च हान्नुपर्छ आवाजले, त्यो पनि महत्त्वपूर्ण राख्छ। त्यो सबै ब्यालेन्स चाहिँ हुँदाहुँदै कोही कोही बेला चाहिँ एकदमै चर्को जस्तो कि त्यस्तो आइरहेको थियो। त्यो कुरालाई आवाजलाई पनि ब्यालेन्स गर्ने। अनि अर्को कुरा समुन्नत समाजमा नैतिक शिक्षाको अभाव भनेर अब अहिलेको जेनेरेसनलाई दियो। एक दुईवटा लाइनहरू पनि अब तिमीले हाल्यो कि हालेन, मान्छे शिक्षित भएर ज्ञानी हुँदैन।
हजुर।
एकदमै अशिक्षित छ, पहाडको हिमालको कुन कन्दराका मानिसहरू जाउँ, उनीहरूको बोलीबाटै यति सरलता पाइन्छ। तर जति जति शिक्षित मान्छेहरू भइन्छ, विशेष गरी सहरका मान्छेहरू स्वार्थी हुँदै गएका छौँ। तसर्थ अहिले स्कुलमा पनि मोरल साइन्स भनेर हाल्न खोजिया छ। नैतिक शिक्षा त छ, त्यसमा पनि योग, ध्यान, मेडिटेसन भनेर हाम्रो जुन पूर्वीय संस्कृति त्यो पनि हाल्न खोजिया छ। र अहिले तिमीले इक्जाम्पल त राम्रै दियौ। अब जोइन्ट फ्यामिली हुँदाखेरिमा अलिकति हजुरआमाहरूबाट चाहिँ संस्कार सिकिन्छ भनेर हाम्रो यो पूर्वीय दर्शन, पूर्वीय संस्कृतिको हो। तर तिम्रो लेभलले यो पनि भन्नुपर्छ कि अहिलेका नेताहरूमा नैतिक शिक्षाको अभावले गर्दाखेरि देशको यो दुर्गति भएको छ, यो नैतिक शिक्षाको चाहिँ चरम अभाव हो। उहाँहरूका आमाहरूले पनि सिकाउनु भएको थियो कि थिएन, हरेक कुरामा ढाँट्ने, छलकपट गर्ने, जे गर्ने, जो अगुवा त्यही बाटो हगुवा भएको छ, जो चाहिँ नैतिकताको अभावले गर्दा देशलाई नै सखाप पारे भनेर तिमीले भन्दा अझ राम्रो हुन्थ्यो नि त, तिम्रो
हजुर।
हजुर।
लेभलबाट त्यो पनि एक्सपेक्ट गरिन्थ्यो।
हजुर।
अरू कुरा ठिकै छ, all the best.
Dear audience, प्रतिस्पर्धीहरूको धमाकेदार प्रस्तुतिहरू त यहाँहरूले हेर्नु नै हुनेछ, तर अहिलेका लागि भने एउटा short commercial break. Welcome back after that short commercial break. This program is brought to you by Sahara Nepal Sakos, our printing partner Paul Creation, our audio partner Purvanchal Sound Service, and our supporters Fickle Cable TV Network, Mechi Spacelink Cable Network, Asia Net, New Buddha Cable Network, Harivan Media Network, Kankai Cable Network. यहाँहरूले प्रतिस्पर्धीहरूको प्रस्तुतिहरू त हेरि नै सक्नुभयो यहाँभन्दा अगाडि पनि, तर अब भने फेरि पनि म अर्को पार्टिसिपेन्टलाई स्टेजमा बोलाउन चाहन्छु।
आफू पूर्ण हुनका लागि केही कुरामा जित्नु होइन, त्यो कुरामा 100% दिए पुग्छ। आदरणीय निर्णायक मण्डल, गुरुवर्ग, यहाँ उपस्थित सम्पूर्ण मेरा प्रतिस्पर्धी मित्र, साथसाथै मलाई हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूमा म नेहा खरेल कञ्चनजङ्घा अङ्ग्रेजी माध्यमिक विद्यालयबाट हजुरहरूमा न्यानो अभिवादन टक्र्याउँछु। आज म हजुरहरूको अगाडि आएर आफ्ना भनाइ राख्न पाउँदा सूर्योदय टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो विषयतर्फ लाग्न चाहन्छु र मेरो विषय रहेको छ ममा भएको पूर्णता।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
हिजो बेलुकाको कुरा हो महोदय, म आफ्नो वक्तृत्व कलाको तयारी गरिरहेको थिएँ। त्यति बेला मैले लेखेका ती कुराहरूमा आफूमै अपूर्णता पाउन थालेँ। यति अपूर्णता पाउन थालेँ कि आफू अगाडि भएका हरेक चिजहरूमा मैले पूर्णता देख्न थालेँ र सोच्न थालेँ, भोलि म जाने प्रतिस्पर्धामा त कति पूर्ण तयारी गरेर आउनुभएको होला मेरा मित्रहरू, र म यति पनि तयारी गर्न सकेकी छुइनँ, म आफ्नो भाषा शैली पनि सुधार्न सकेकी छैन। यो सब कुराले मलाई चिन्ता भइरहेको थियो। मलाई आफूभन्दा अगाडि देखेका हरेक कुरामा यति पूर्णता देखेँ कि संसारमा मभन्दा अपूर्ण मान्छे सायद कोही छैन होला भन्ने अनुभूति भयो। त्यस पश्चात म आफ्नो कोठाबाट बाहिर निस्किएर जब वातावरणमा रमाउन थालेँ, तब मैले त्यो चम्किलो ज्योति भएको चन्द्रमालाई देखेँ। चन्द्रमालाई देखेपछि त ममा भएको अपूर्णता अझ बढ्न थाल्यो, लाग्न थाल्यो यति पूर्ण छ यो चन्द्रमा, सबैले उसलाई हेर्न मन पराउँछन्, सबैले उसको भाव सुन्न मन पराउँछन्। म आफ्नो वक्तृत्व कलाको पनि तयारी गर्न सकेको छैन, म कसरी पूर्ण हुन सक्छु, म त एकदम अपूर्ण छु। र आफ्नै मनसँग विभिन्न प्रश्न गर्दै लडिरहेकी थिएँ। त्यति बेला सायद त्यो चन्द्रमाले मेरो मनको भाव बुझ्यो होला, त्यसैले त उसले मलाई छुटुक्कै सोध्यो, के तिमी अपूर्ण त महसुस गरिरहेको छैनौ? म एकछिन झस्किएँ। मलाई लाग्यो त्यति पूर्ण चन्द्रमाले मेरो मनको भावना कसरी बुझ्न सक्छ। म एकछिन झस्किएर उसलाई प्रश्न गरेँ, तिमी त आफैमा यति पूर्ण छौ, तिमीले मेरो पीडा कसरी बुझ्छौ? अनि उसले मलाई भन्यो कि तिमी मात्र होइन यो संसारमा जसले मलाई हेरेर आफ्नो मनको भाव पोहेको छ। तिमीलाई लाग्छ होला म चन्द्रमा पूर्ण छु, तर तिमीलाई म भनिदिउँ ममा पनि एउटा दाग छ र त्यो दागलाई मेरो चम्किलो ज्योतिले छेकेको छ। र तिमीलाई लाग्छ होला म पूर्ण छु, तर म बेलुकाको समयमा मात्र आउन सक्छु, किनकि यो मेरो नियम हो, तिम्रो जीवन पनि तिम्रो नियम हो। तिमीले गर्ने हरेक काम, तिमीले गर्ने हरेक तयारी, त्यो सब तिम्रो नियम हो, तिमीले त्यसमा ध्यान दिनुपर्छ। कोही पनि मानिसहरू आफैमा पूर्ण हुँदैन, त्यो पूर्ण बन्न उसले कोसिस गर्नुपर्छ, उसले गल्ती गर्न डराउनु हुँदैन। र उसले त्यो कुरा सम्झाइरहँदाखेरि म एक महान वैज्ञानिकका बारेमा सोच्न पुगेँ, थोमस अल्भा एडिसन। उहाँले जब बत्तीको निर्माण गर्दै हुनुहुन्थ्यो नि, तब उहाँले निकै पटक प्रयास गर्नु भइरहेको थियो। उहाँले 999 चोटि प्रयास गर्नुभयो, 999 चोटि गल्ती गर्नुभयो। के उहाँलाई अपूर्ण महसुस भएको थिएन होला? 999 चोटि प्रयास गर्दा पनि असफल रहँदा उहाँले आफ्नो प्रयासलाई जारी राख्नुभयो र उहाँले एक दिन सफल भएर त्यो बत्तीको निर्माण गर्नुभयो। त्यसरी नै हामीले पनि प्रयास गर्न डराउनु हुँदैन। जब हामी प्रयास गरिरहेको हुन्छौँ नि, तब हामीले जित हासिल गर्छौँ। जित्नु मात्र पूर्णता होइन, पूर्णता पर्फेक्सन जित्नुलाई भनिँदैन। आफूले कुनै कुरामा 100% दिएर त्यसमा लागि परिरहँदा पनि आफू पूर्ण होइन्छ। र जब आफू आफै पूर्ण बन्न सकिन्छ नि, तब कुनै मानसिक तनावले हामीलाई भेट्दैन र यो देशमा भएका ती आत्महत्याका र घटनाहरू पनि कम हुनेछन्। यति भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हजुर सर,
के हुँदा पूर्णता हुन्छ?
आफूले सक्ने जति, आफूले जति सकिन्छ त्यति कोसिस हामीले यदि गरेका छ र त्यसमा हामीले सफलता नै पाएनौँ भने पनि आफूलाई चाहिँ मैले चाहिँ जति प्रयास गरेको नि यति मैले सकेँ भन्ने जस्तो भयो भने नै त्यसमा पूर्णता छ सर।
तर मान्छे कहिले पनि पूर्ण हुन सक्दैन, होइन र?
त्यो त हो, हामीलाई त जति नै भए पनि पुग्दैन। अब यो वक्तृत्व कलाकै उदाहरण दिँदाखेरि पनि मलाई अब 3 मिनटको टाइममा जति भने 5 मिनटकै टाइम थियो भने पनि म मेरा कुराहरू अझै रहन्थ्यो, पूर्ण त कहिले पनि हुन सकिँदैन।
तर दिएको समयमा तिमीले व्यक्त गरेका कुराहरू पूर्ण छन्। तिमीले यस मानेमा चाहिँ पूर्णता प्राप्त गरेकी छौ। तर तिमीले यो विषय नै अमूर्त एब्स्ट्र्याक्ट विषय रोज्यौ तिमीले, र तिम्रो व्याख्या पनि एब्स्ट्र्याक्टै भयो क्या। तिमीले आम श्रोताहरूलाई, तिमी जस्ता उमेरका तिम्रा साथी सङ्गीहरूलाई पूर्ण हुन के के हुन पर्छ त, के के गर्दा पूर्ण भएको अथवा पूर्ण त हुन सकिँदैन तर यति भयो भने हामीले पूर्णता प्राप्त गरेको चाहिँ मान्न सकिन्छ भनेर भन्ने आधार त तिमीले दिइनौ नि त। नत्र भने हेर, तिमीले चन्द्रमाको उदाहरण दियौ, तर मान्छेले चन्द्रमामा पनि पूर्णता पाउँदैनन् नि, होइन? कालो दाग छ चन्द्रमामा पनि भन्छन् मान्छेहरूले, होइन र? यस कारणले पूर्णता कहिले प्राप्त गर्न सकिँदैन। तर मान्छेको जीवनमा एम्बिसन हुन्छ, एउटा लक्ष्य हुन्छ है, त्यो लक्ष्य अनुरूप ऊ कसरी अगाडि बढ्न सक्यो र उसले कति, उसको हिसाबले कति प्राप्ति गर्न सक्यो, हामी यसै यही मापदण्डमा पूर्ण र अपूर्ण, म सफल भएँ कि भएन भन्ने कुरा मैले जीवनमा के के गरेँ र त्यसले मलाई कति सन्तुष्टि दिन सक्यो, पूर्णता म त्यसैमा खोज्छु।
यो सामाजिक सञ्जालको जमानामा विद्यार्थीहरू सबै छन् यसको चपेटामा। लाग्छ कि सामाजिक सञ्जालसँग हाम्रो गहिरो नाता छ। खाना पेटमा जानु अघि सामाजिक सञ्जालमा जाने गर्दछ। खाना पेटमा जानु अघि सामाजिक सञ्जालमा जाने गर्दछ। धन्यवाद सहारा सूर्योदय, निष्पक्ष निर्णायक मण्डल, मलाई हेरेर साथ दिनुहुने श्रोताहरू र यहाँ उपस्थित सम्पूर्णमा म झापा जिल्ला बिर्तामोड स्थित कोहेड कलेजकी प्रतिनिधित्व छात्रा जस्मिना नेउपानेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। र आजको मेरो शीर्षक रहेको छ आधुनिक युगमा सामाजिक सञ्जालको नकारात्मक प्रभाव।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
जसरी जीवन र मृत्यु यो संसारको यथार्थ सत्य हो, त्यसरी नै आधुनिक युगमा सामाजिक सञ्जाल एक विकृतिको रूपमा प्रयोग हुँदै आइरहेको छ भन्ने पनि यथार्थ सत्य हो। ध्यान दिएर हेर्ने हो भने सामाजिक सञ्जाल शब्दमा नै जाल लुकेको छ। भन्नुहोस् सभापति महोदय, जाल शब्दले कुन ठाउँमा चाहिँ पो राम्रो गर्छ र? माकुराले किरालाई पक्रन पनि जालकै प्रयोग गर्दछ, चरालाई बन्धक बनाउन पनि जालकै प्रयोग गरिन्छ, माझीले माछा पक्रन पनि जालकै प्रयोग गरिन्छ भने यो सामाजिक सञ्जाल पनि मात्र मानवतालाई फसाउने एउटा तिरस्मी जाल हो। अहिलेको समयमा हेर्ने हो भने धेरै जसो किशोर किशोरीहरूको सामाजिक सञ्जालप्रतिको लत अति नै बढ्दै गइरहेको छ। यो लत भनेको गाँजाको लत भन्दा पनि शक्तिशाली भइसकेको छ। यसले त मानिसहरूलाई खाना खान समेत पनि बिर्स्याइदिइसकेको छ। मैले अहिले यहाँ समूहमा सबैलाई सोध्ने हो भने तपाईँहरू बिहान उठ्ने बित्तिकै के कार्य गर्नुहुन्छ भन्दा धेरै जसोको मुखबाट म फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक चलाउँछु भन्ने जवाफ पाउन सकिन्छ र यो सही पनि हो। हिजो हाम्रो जज म्यामले पनि भन्नुभएको थियो, अहिले समग्रमा धेरै विद्यालयका विद्यार्थीहरू यस्ता प्रतियोगिता, क्रियाकलाप, कार्यक्रममा भाग लिन नै इच्छुक हुँदैनन् भनेर। तर अहिले हामीले तिनै विद्यार्थीहरूलाई गएर टिकटकमा लाइभ बस, फ्री फायरमा लाइभ स्ट्रिम गर भने उनीहरू एकदम खुसीका साथ राजी खुसी हुन्छन्। अहिलेका मानिसहरू यस्ता क्रियाकलापहरूभन्दा पनि फेसबुक, इन्स्टाग्राम, ट्विटरमा एकदमै धेरै सक्रिय हुने गर्दछन्। मैले सबै कुरा गलत त भन्न खोजेकी होइन, तर मानिसहरू सामाजिक सञ्जालप्रति यति धेरै आकर्षित छन् कि उनीहरूले आफ्नो पारिवारिक जीवन, सामाजिक जीवन नै बिर्सिसकेका छन्। आफ्नो घर परिवारको लागि केही समय छुट्याउन सकिँदैन भने के यो लत राम्रो हो त? पक्कै पनि होइन। अहिले त भर्खर जन्मेका बालबालिकाहरू पनि मोबाइल फोन नहेरी खाना नै खाइदिँदैनन्। यति सानै उमेरमा यस्तो लत बस्नु भनेको पछि गएर त्यो बच्चाको भविष्य पक्कै पनि अन्धकारमा पुग्न सक्छ नि। पहिलेको समयमा मानिसहरू छर छिमेकमा बस्ने, आफ्ना कुराहरू आदान प्रदान गर्ने गर्दथे भने अहिले त मानिसहरूलाई आफ्नो घरबाट बाहिर निस्किन पनि फुर्सद हुँदैन। उनीहरूले आफ्नो घरदेखि पल्लो घरको मान्छे को हो भनेर पनि चिन्न एकदमै गाह्रो पर्ने गर्दछ। मानिसहरूलाई केही क्षणको लागि बत्ती गइदियो भने पनि यति धेरै छटपट हुन्छ कि उनीहरूले आफ्नो मोबाइल फोनमा डाटा तानेर पनि सामाजिक सञ्जालको प्रयोग गरिरहेका हुन्छन्। उदाहरणका लागि हामीले हेर्न सकिन्छ, आमाको मुख हेर्ने दिन आउँछ, छोराछोरीले फेसबुकमा आमाको मुख हेर्ने दिनको शुभकामना भनेर पोस्ट त गर्छन्, तर त्यही घरमा भएकी आमालाई उनीहरूले दुई शब्दमा व्यक्त गर्न सक्दैनन्। सामाजिक सञ्जालको दुरुपयोगले गर्दाखेरि मानिसहरू शारीरिक तनाव, मानसिक तनावको शिकार हुँदै गइरहेका छन्। र म अन्त्यमा के भन्न चाहन्छु भने, यदि सामाजिक सञ्जाल हामीले चलाउने हो र सामाजिक सञ्जालले हामीलाई नचलाउने हो भने पक्कै पनि हाम्रो यात्रा असत्यबाट सत्य र अन्धकारबाट उज्यालोतर्फ लाग्छ भन्दै म आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पुरानो टपिक्स हो, रिपिटेड टपिक्स हो, तर तिमीले पनि नयाँ स्वादमा ल्याएछौ। विशेष गरी अहिले सम्बन्धका कुराहरू ल्याएछौ, वल्लो घर पल्लो घर बोल्ने कुराहरूमा चाहिँ बोल्नै छोडे भनेर भनिरहेछौ। यो लाइन सुन्दा सामान्य सुनिन्छ, धेरै कुराहरू भनेको छ, मैले एक दुईवटा कुरालाई अझ धेरै डेप्थमा लिएँ। सम्बन्धका कुराहरूमा अब अहिले हामी के भएका छौँ भने धेरै खुसी हामीलाई चाहिँ मोबाइल, इन्स्टाग्राम यसैले दिन्छ होला भनेर, तर होइन। के भने हामी विदेशतिर गयौँ भने एकजना मेयर जानुभएको थियो अरे विदेशमा र एउटा जिरियाट्रिक सेन्टर केमा जानुभएको थियो अरे। सामान्य त्यहाँका बुढाबुढीको जीवनयापन कस्तो छ भनेर यसरी बुझ्न खोज्दा आधी घन्टा जति त्यहाँ बोल्नुभयो अरे। अनि उहाँले सोध्नुभयो अरे, सोद्धाखेरि अनि उहाँलाई आनन्द आयो, नयाँ कुराहरू, उहाँका बुढाबुढीको दुःख कस्तो रहेछ, यहाँको दुःख कस्तो रहेछ भनेर। अनि हिँड्ने बेला उहाँले आधी घन्टाको 45 मिनट कति एक कसैलाई कुर्नुपर्ने थियो, उहाँसँग गफ गर्नुभएको थियो, त्यो बुढी आमैले पैसा निकालेर दिनुभयो अरे। किन भन्दाखेरि चाहिँ यसरी समय दिएर कसैले गफ गर्दैन हामीसँग। तँसँग गफ गर्दाखेरि म आनन्दित भएँ, खुसी भएँ भनेपछि हाम्रो सोसाइटी कतातिर गइरहेछ। यो कुरा इमोसनको कुरा एउटा कुरा थियो भने अब अहिले तिमीले भन्यौ गाँजाभन्दा पनि कडा छ यो एडिक्सन भन्छु म त। पहिला अब गाँजा चरेसलाई एडिक्सन भनिन्थ्यो, अहिले सुनेको छ कि छैन चाइनातिर अलिक ठुल्ठुलो कन्ट्रीतिर बाउआमाले छोराछोरीलाई चाहिँ डिएडिक्सन गराउन लगिरहेछन् म यसको लत हटाउनलाई। भनेपछि यो टपिक्समा तिमीले पनि जसरी बोल्यौ राम्रो छ। अब अरू कुनै सेलेक्ट भयो भने अरू टपिक्स ल्यायो भने यसरी नै साना साना कुराहरूलाई केलाएर ल्याउनु। Okay, all the best.
हुन्छ, धन्यवाद।
भन्छिन् शोषणमा परिएकी ती बालिका, आमा त्यसले मलाई यहाँ छोयो, तब त्यो सुनेर ती आमाको मन पनि धुरु धुरु रोयो। बोल्न सक्दिनन् ती बालिका, बोल्न सक्दिनन् ती बालिका, तर बाल अधिकार छ रे यो देशमा। अपराधीलाई समात्न जाँदा त रहेछ अपराधी आफन्तकै भेषमा। आजको यस कार्यक्रममा निष्पक्षतालाई नै आफ्नो धर्म मानेर हातमा कलम र कापी लिएर बस्नुभएको आदरणीय निर्णायक मण्डल, यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, साथै विभिन्न विद्यालयबाट आउनुभएका आदरणीय शिक्षकवर्ग, साथै यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कञ्चनजङ्घा उच्च माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्र भुवन कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अनि बालमैत्री अभिवादन। आजको यस सहारा सूर्योदय स्पिचमा बोल्न निकै ढिला भइसकेको तर बोलिनै पर्ने विषय नेपालमा बालबालिकाको अवस्था शीर्षकमा आफ्ना आफूले बुझेका, जानेका र देखेका कुराहरूलाई प्रस्तुत गर्न पाउँदा म निकै भाग्यशाली महसुस गरिरहेको छु।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
बालबालिका को हुन् त ती बालबालिका? अन्तर्राष्ट्रिय स्तरमा 18 वर्षभन्दा कम अनि नेपालको सन्दर्भमा 16 वर्षभन्दा कम उमेरका सिक्ने, हाँस्ने, खेल्ने र भोलि देशका भविष्यका कर्णधार भनिएका ती महान नागरिकहरू नै बालबालिका हुन्। म को हुँ नि महोदय? म पनि एक शिक्षित बालक हुँ, तर मलाई आज डर लाग्छ कतै मैले आफ्नो आवाजलाई बुलन्द बनाइरहँदा मलाई यो देशमा कसैले कराइदिने पो हो कि, कतै मलाई कसैले आएर मारिदिने पो हो कि। मलाई आज यस देशमा नेपाली बालबालिकाको अवस्थाको बारेमा कुरा गर्न मेरो मन निकै भयानक अवस्थामा डर लागिरहेको छ महोदय। ILO र नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष करिब 1 लाखजना बालबालिकाहरू बाल श्रम बजारमा भित्रिन बाध्य छन् भने हाम्रै समाज वरिपरि करिब 5 देखि 17 वर्ष उमेर समूहका बालबालिका मध्ये 3 जना बालबालिका मध्ये 1 जना बालबालिका बाल श्रममा आबद्ध हुन उनीहरू लागिरहेका छन्। के यो विडम्बनाको विषय होइन र महोदय?
मेरो देश नेपालको संविधान 2072 को भाग 3 धारा 39 र अन्य थुप्रै पानाहरूमा बाल अधिकार अनि बालक र बालिका समान हुन् भनेर लेखेको छ अरे महोदय। ती नेपालका दुर्गम कर्णाली, मुगु, हुम्लाका ती रामेक श्यामेक महिलाहरूले पेन कलम समाउने हातले आज गिटी कुटिरहनु परेको के यही हो त बाल अधिकारको परिचय? कि सोही स्थान कि ती निर्मला पन्त बलात्कार भएर उनकी आमाले आजसम्म पनि न्याय नपाएर आँसु बगाइरहेकी छिन्, के यही नै हो त नेपालमा बाल अधिकारको परिचय? कि महोदय सोही स्थानमा यार्सा गुम्बा टिप्ने न्युले महिनौसम्म बालबालिकाहरू विद्यालय जान पाइरहेका छैनन्, कि यही हो त बाल अधिकारको परिचय? यदि हो भने भनिदिनुहोस्, मेरो बाल अधिकार सम्बन्धीको बुझाइ निकै गलत रहेछ। नेपालको सन्दर्भमा हेर्ने हो भने बालबालिकालाई यतिसम्म उनीहरूलाई केही ख्यालै छैन भन्दा नि हुन्छ महोदय। मेरो स्थानीय तह हेरौँ अथवा अरू कुनै स्थानीय तहमा हेरौँ, बालबालिकाको विषय लिएर गइयो भने उनीहरूलाई बालबालिकाको मतलब छैन, बालबालिकालाई सधैँ पछाडि नै राखिने गरेको छ। हाम्रो बाटो बनाउन बाँकी छ, हामीले त धारोको काम हेर्नु छ, हजुरहरू पछि आउनुहोस् भनेर हामीलाई सधैँ पनि हटाइने गरिएको छ। महोदय, नेपालमा बालबालिकाको अवस्थाकै कुरा गर्ने हो भने त आजभन्दा करिब 8 वर्ष अगाडिदेखि मेरो शिर लाजले आजसम्म निहुरिन सकेको छैन। वैशाख 12 गते भूकम्प गएको रात कुनै दलित परिवारमा एक बालिकाको जन्म भएर उनलाई पालभित्र समेत पस्न दिएन र ती पालसम्म पस्न नदिएर उनी खुला आकाशमुनि बस्न बाध्य बनाइन्छन्। यही नै त छ मेरो देश नेपालमा बालबालिकाको अवस्था। र अन्त्यमा अब त अति नै भयो, अब हामी बालबालिका नै बोल्ने बेला आएको छ। अब नेपालका हरेक बालबालिकालाई बासम विष बाँच्न पाउने संरक्षण, विकास र सहभागिताको अधिकार सुनिश्चित गर्दै नेपालमा ती रोइरहेका हजारौँ निर्मला पन्तकी आमाको आँसु हेरेर न्याय पाउनुपर्छ र आफ्नो बालबालिकाको खुसीलाई पूर्ण गर्न नसकेर रोइरहेका ती हजारौँ बुवाहरूको आँसु पुस्किनुपर्छ र न्याय पाउनुपर्छ र नेपालमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी गरिनुपर्छ भन्दै आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। जय देश, जय बालमैत्री।
भुवन,
हजुर।
नेपालमा बालबालिकाहरूको अवस्था कस्तो छ त?
हजुर, उनीहरूको अवस्था निकै दयनीय छ। सो मैले पनि कुनै क्लबहरू र बाल सञ्जालहरूमा आबद्ध रहिरहेको छु। मैले उनीहरूको अवस्थालाई उनीहरूकै गाउँहरूमै डुलेर मैले धेरैतिर हेरिसकेको छु। निकै नै दयनीय अवस्थामा छ सर। धेरै बालबालिकाहरू त विद्यालयमा पढ्न जाने होइन, मेरै गाउँतिर पनि कुनै साइकल पसल अनि मैले त धेरैजनालाई होटेलहरूमा पनि त्यतै देखेको छु।
यो त भयो पढ्न पाउने उमेर समूहमा पुगिसकेका बालबालिकाहरूको कुरा है।
हजुर
जन्मदेखि नै हामीले त्यो परिवेश बालबालिकाहरूलाई दिन सक्ने अवस्था हाम्रो मुलुकमा छैन है।
हजुर
पौष्टिक आहार, जन्मिने बित्तिकै बालकले पौष्टिक आहार पाउने कुरा भयो, उचित स्याहार सम्भारका कुराहरू भए र जब पढ्न पाउने उमेरमा ऊ पुग्छ त्यो बेलामा उसले पढ्न पाउने अवसरका कुराहरू हुन्छन् है।
हजुर।
अब अन्तर्राष्ट्रिय नियमन अनुसारले हाम्रो मुलुकले सम्झौता गर्छ, सहमति प्रकट गर्छ, तर त्यस्तो प्रकारको वातावरण हाम्रो मुलुकमा दिन सक्दैन सरकारले। जस्तो छ नि, भ्याक्सिनेसन दिइएको छ है, पौष्टिक आहार पनि अलिअलि कहीँ कहीँ बाँड्ने पनि गरेका छ। यदि पालिकाहरू अहिले सक्षम भए भनेदेखि बालबालिकाको संरक्षणको लागि, बालबालिकाहरूको सुरक्षाको लागि, उनीहरूको स्याहार सम्भारको लागि अहिले अग्रसरता देखिएको छ। तर हाम्रो मुलुकको परिवेशै यस्तो प्रकारको छ कि हाम्रा गार्जियनहरूले बा आमाले जन्मेको बच्चाको हेरचाह छोडेर उनीहरू श्रम गर्नको लागि घर बाहिर जानुपर्ने अवस्था छ। यस कारणले सिद्धान्त एकापट्टि छ र व्यवहार हाम्रो मुलुकमा अर्कोपट्टि छ। यसका बावजुद पनि अहिले हरेक गार्जियनहरू सचेत छन्। जन्मिँदा सुरक्षित मातृत्व दिएर जन्माउन सक्नुपर्छ भन्ने अवधारणा उनीहरूले बुझेका छन्। यस कारणले कमसेकम सरकारले पनि दिएको छ नि, सुरक्षित मातृत्वका लागि स्वास्थ्य चौकीमा आयो भनेदेखि बच्चा जन्मे पछाडि 1000 2000 भत्ता दिनेदेखि लिएर हरेक सुविधाहरू छ। काठमाडौँमा सबैतिर त लागू भएको छैन। सुत्केरीका लागि भनेर एम्बुलेन्स पनि निःशुल्क प्रदान गरेर अस्पतालसम्म पुग्न सक्ने व्यवस्थापन गरेका छ। यी विभिन्न कुराहरू हुँदैछ। यस कारणले सबै भाइ बहिनीहरूलाई पनि के कुरा म भन्न चाहन्छु भने नि, हामी जे शीर्षक लिएर आउँछौँ नि, हामी पोजिटिभ कुरा धेरै देख्दैनौँ क्या हामी। यस कारणले हामीले अभिव्यक्त गर्ने जुन विषयवस्तु छ, हामी थोरै भूमिका पछाडि हामी नेगेटिभ व्याख्यातिर हामी गइहाल्छौँ। यस कारणले वर्तमान अवस्था कस्तो छ त्यो अवस्थाको बारेमा व्याख्या गरेर अनि के अपूर्ण छ र किन हुन सकेन भन्ने बारेमा व्याख्या गरियो भने आफूले भन्न खोजेको कुरा पूर्ण भएको मान्नुपर्ने हुन्छ है। तिम्रो अभिव्यक्ति राम्रो छ, विषयवस्तु पनि राम्रो रोज्या छौ है, तर अलिकति संयोजन चाहिँ मिलेन कि भन्ने मात्रै मेरो कुरा हो। भोलि अवसर पाउन सक्छौ तिमीले अझ अगाडि बढ्ने। आफूले लिएको शीर्षकलाई चाहिँ तिमीले अलिकति वेट दिएर यसरी मिलाएर व्याख्या गर्यौ भने राम्रो हुन्छ है।
हुन्छ सर।
ओके,
कायेन वाचा मनसेन्द्रियद्वा बुद्धात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यहाँ उपस्थित सम्पूर्णमा म कोहेट कलेजकी कक्षा 12 मा अध्ययनरत छात्रा प्रज्ञा ढुङ्गेलको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस सहारा सूर्योदय स्पिच कन्टेस्टमा म महाभारत शीर्षकमा आफ्नो वक्तव्य प्रस्तुत गर्न गइरहेकी छु।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
Mahabharat, जसलाई हिन्दू धर्मको अनुपम धार्मिक, पौराणिक, ऐतिहासिक एवं दार्शनिक ग्रन्थ मान्ने गरिन्छ। वेदव्यासले भन्नुभएको र गणेशजीले लेख्नुभएको यस ग्रन्थमा 18 पर्व र 1 लाखभन्दा बढी श्लोकहरू रहेका छन्। 3 वर्ष लगाएर लेखिएको महाभारतलाई 3 मिनेटमा सक्न त असम्भव छ, तैपनि आउनुहोस् आज भने यसलाई धर्मसँग होइन वास्तविक जीवनसँग तुलना गरेर हेरौँ। हस्तिनापुर राज्यको लागि कुरुक्षेत्रमा भएको युद्ध, पाण्डुका सन्तान पाण्डव र धृतराष्ट्रका सन्तान कौरव, नाताले त दाजुभाइ तर परिस्थितिले रणभूमिमा प्रतिस्पर्धी भएका छन्। यसलाई वर्तमान अवस्थामा हेर्ने हो भने पनि चाहे सत्ताको लागि राज्य स्तरमा होस् वा जग्गाको लागि घर घरमा द्वन्द्व र महाभारत त जताततै मचिएको छ, होइन र? यसै गरी महाभारतको अर्को मूल अंश रहेको छ श्रीमद् भगवद् गीता। जसरी एउटा सामान्य मानिस आफ्नो जीवनको समस्याहरूदेखि डराएर आफ्नो कर्तव्य गर्नबाट भागिरहेको हुन्छ, ठिक त्यही अवस्थामा अर्जुन पनि पुगेका थिए। तर भगवान श्रीकृष्णले ईश्वर, जीव, आत्मा, काल, कर्म र प्रकृतिको व्याख्या गर्दै अर्जुनलाई आधार बनाएर समस्त मानव जातिको कल्याणका लागि गीता उपदेश दिनुभयो। उहाँलाई थाहा थियो स्थान र परिवेश फेरिए तापनि यस्ता खराब चरित्र भएका व्यक्ति र यस्ता खराब घटनाहरू भने युगौँ युगसम्म घटिरहनेछन्। गद्दी मोह भएका धृतराष्ट्र आज पनि छन्। भाइ भाइ बीच झगडा लगाउने शकुनी पनि टन्नै भेटिन्छन् र टन्नै सुनिन्छन् जन्मदै परित्याग गरिएका कर्णका कथा खै कसले बुझिदिने र चिरहरण भएका द्रौपदीहरूको व्यथा, चिरहरण भएका द्रौपदीहरूको व्यथा। आदरणीय अभिभावकज्यूहरू, आफ्नो सन्तानप्रतिको प्रेम हुनु त त्यो त स्वाभाविक हो, तर त्यस प्रेममा धृतराष्ट्र झैँ अन्धो भई आफ्नो सन्तानले सही गरिरहेको छ कि गलत गरिरहेको छ त्यो पनि छुट्याउन नसक्नु चाहिँ गलत कुरा हो। र परिणामस्वरूप धृतराष्ट्रले आफ्नो सन्तान गुमाएका थिए। त्यसैले आफ्नो सन्तानले के गरिरहेका छन् त्यो सही भए सही र गलत भए उनीहरूलाई सच्याउनु पर्दछ। यसै गरी यस्तो ज्ञानै ज्ञानको भण्डार भएको ग्रन्थ महाभारत, जसमा कौरवहरूपट्टि त नारायणी सेना थिए, तर पाण्डवहरूसँग हुनुहुन्थ्यो स्वयं नारायण। त्यसैले त महोदय भनिन्छ नि, तपाईँसँग कति मानिस छन् त्यसले तपाईँको जित निर्धारण गर्दैन, तपाईँसँग कस्ता मानिस छन् त्यसले तपाईँको जित निर्धारण गर्छ। यस ग्रन्थबाट नेपाली भाषामा पनि विभिन्न पुस्तकहरू लेखिएका छन्, जस्तै मदनमणि दीक्षितद्वारा माधवी र यसै गरी नीलम कार्कीद्वारा चिरहरण आदि इत्यादि। र अन्त्यमा म के भन्न चाहन्छु भने यस ग्रन्थ सत्य हो कि गलत हो भन्ने कुरामा विवाद उठाउनुभन्दा एकपटक यसलाई पल्टाएर हेरौँ, एकपल्ट यसलाई पढेर हेरौँ, बुझेर हेरौँ र यसबाट आर्जन हुने ज्ञान लिऊँ र आफ्नो जीवनलाई सार्थक बनाऊँ। हस्त धन्यवाद।
वाह वाह, राम्रो राम्रो।
हजुरहरूको दिन शुभ बितोस्। Thank you sir.
Pragya,
Yes ma'am.
तिमीलाई यो टपिक चाहिँ कसरी सेलेक्सन गर्ने मन आयो, विचार आयो?
म्याम, लाइक हामी सानो हुँदाखेरिदेखि नै हामी चाहिँ लाइक भगवद् गीता क्लास भनेर हाम्रो गाउँमा चाहिँ एउटा ठाउँमा हुन्थ्यो र हामी चाहिँ त्यो क्लास लिनलाई चाहिँ जान्थ्यौँ र त्यहाँ चाहिँ धेरै कम्ती हुन्थ्यौँ क्या हामी चाहिँ। तर त्यहाँबाट चाहिँ जे जे भन्नु हुन्थ्यो नि त्यो चाहिँ ठ्याक्क आफ्नो लाइफमा पनि त्यो मिलिरहेकै पाइन्थ्यो क्या। साथै त्यसबाट चाहिँ धेरै ज्ञानहरू पनि मिल्दो रहेछ भनेर चाहिँ हाम्रो घरमा पनि लाइक प्यारेन्ट्सहरूले पनि यस्तो चाहिँ पढ्नुपर्छ है, आफ्नो ग्रन्थहरूलाई चाहिँ भुल्नु हुँदैन। यिनीहरू चाहिँ केवल अब कतिवटा घरमा त अब पूजाहरू गर्ने गरिन्छ नि, हाम्रोमा चाहिँ पूजा गर्नु साथसाथै यसलाई पढ पनि तिमीहरू भनेर चाहिँ लाइक शनिबार शनिबार एउटा टाइममा चाहिँ यसबारे पनि चर्चा हुन्छ। त्यसैले चाहिँ मलाई लाइक हाम्रो क्लासमा पनि कतिजनालाई चाहिँ थाहा नै रहेन रहेछ क्या महाभारतमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। त्यो सुन्दाखेरि चाहिँ मलाई अत्यन्त दुःख लाग्यो क्या, अनि यो कुरामा त भन्नै पर्छ जस्तो लागेर मैले यही टपिक चुज गरेको।
अहिलेको जेनेरेसनलाई महाभारत, रामायण या गीता के पनि थाहा छैन, तर यो कति ठुलो पुस्तक हो, कति ठुलो विचार हो, ज्ञानको भण्डार हो भन्ने कुरा हामी कमैलाई थाहा छ। तर तिम्रो पुस्ता तिमीलाई यति धेरै ज्ञान, मैले नसोचेको लिङ्कहरू, शब्दहरू ल्यायो। चिरहरण मैले पनि पढिसकेँ, माधवी पढ्दैछु किताब। विशेष गरी तिमीले महाभारतबाट चाहिँ जसरी अहिलेको युगमा चाहिँ हामी मानिसहरूबाट लिङ्क गऱ्यौ नि, एकदमै फ्यान्टास्टिक छ। यो मैले कमेन्ट गर्ने ठाउँै छैन यसमा, यति धेरै छ तिमी। अनि मैले त्यही सोध्न मन लागेको थियो, तिमी मेडिटेसनहरू पनि गर्छौ या प्यारेन्ट्सहरू गर्नुहुन्छ?
म्याम, मेडिटेसन चाहिँ लाइक गर्दाखेरि हाम्रोमा चाहिँ प्रायः जस्तो च्यान्टिङ चाहिँ हुन्छ, अनि मेडिटेसन चाहिँ मजाले गर्न सकेको अहिले पनि त्यो डेभलप चाहिँ भइसकेको छैन हामीमा चाहिँ। लाइक हामी केटाकेटीमा चाहिँ हामी च्यान्टिङ चाहिँ गर्छौँ।
जसरी तिम्रो लय छ नि, लिङ्क गर्ने लय छ नि, त्यो चाहिँ अलिकति फरक खालको छ क्या, अलिक आध्यात्मिक हिसाबको छ क्या, त्यो भएर एकदमै राम्रो छ। अहिलेसम्ममा यो यस्तो टपिक्स आएकै छैन, के बोल्छौ होला जस्तो लागेको थियो मलाई। Fantastic.
Thank you ma'am.
Dear audience, प्रतिस्पर्धीहरूको धमाकेदार प्रस्तुतिहरू त यहाँहरूले हेर्नु नै हुनेछ, तर अहिलेका लागि भने एउटा short commercial break. Welcome back after that short commercial break. This program is brought to you by Sahara Nepal Sakos, our printing partner Paul Creation, our audio partner Purvanchal Sound Service, and our supporters Fickle Cable TV Network, Mechi Spacelink Cable Network, Asia Net, New Buddha Cable Network, Harivan Media Network, Kankai Cable Network. यहाँहरूले प्रतिस्पर्धीहरूको प्रस्तुतिहरू त हेरि नै सक्नुभयो यहाँभन्दा अगाडि पनि, तर अब भने फेरि पनि म अर्को पार्टिसिपेन्टलाई स्टेजमा बोलाउन चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण साथै मलाई टेलिभिजन तथा मोबाइलबाट हेरिरहनु हुने दर्शकहरूप्रति मेरो आभार। म कञ्चनजङ्घा अङ्ग्रेजी माध्यमिक विद्यालय कक्षा 11 मा अध्ययनरत छात्रा आज यस सहारा सूर्योदय स्पिच कन्टेस्टमा भाग लिन पाउँदा धेरै खुसी छु। मेरो नाम आस्था दाहाल हो र मेरो वक्तृत्वको शीर्षक रहेको छ प्रविधिका नकारात्मक असरहरू।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
महोदय, एक दिनको कुरा हो जब म मामा घर जानलाई एकदम तमतयार अवस्थामा रहेको थिएँ, तब म आफ्नो घर अगाडिबाट जाने त्यो मोटर बसमा चढेर आफ्नो मामा घर अगाडि जाने त्यो मोटर बसमा आफ्नो घरदेखि लिएर आफ्नो मामा घरसम्म एउटै मोटर बसमा जान पाएकोमा धेरै खुसी थिएँ। धेरै महिनौपछि म मामा घर जान लागेको हुनाले मेरो मन फुरुङ्ग थियो। मामा माइजू साथै भाइ बहिनी र हजुरबा हजुरआमालाई भेट्न पाउने भएकाले मेरो मनमा एउटा अलग प्रकारको उत्साह जागेर आएको थियो। मेरी आमाले मलाई त्यस मोटर बसमा चढाउँदै भन्नुभयो, राम्रोसँग जानु र उहाँ पुगेपछि मलाई फोन गर्नु। म मोटर बसमा चढेर गएँ र जब म बाटामा जाँदै थिएँ तब मेरो मनमा यस्तो ख्याल आयो कि यो प्रविधि भनेको हाम्रो लागि वरदान रहेछ। यस प्रविधिले गर्दाखेरि म आफ्नो घरदेखि मामा घरसम्म हिँडेर जाँदा 6 घन्टा लाग्ने त्यो दूरी आधी घन्टामा तय गर्दैछु। मलाई खुसी लाग्यो कि म त्यहाँ पुगेपछि मेरी आमालाई फोन गरेर मेरी आमाको त्यो मनको डरलाई, छोरी पुगे कि पुगिन भन्ने मनको डरलाई कम गर्न पाउने थिएँ। र गएँ म मामा घर।
जब म मामा घर पुगेँ, मामा घर पुगेर मामा घरको ढोकामा रहेको त्यो घन्टी बजाउँदाखेरि जब कसैले ढोका खोलेनन्, तब मैले आफ्नो गोजीमा रहेको त्यो मोबाइल फोन निकालेर फोन गर्नु पर्यो र बहिनीले फोन उठाइन्। बहिनीलाई मैले ढोका खोल बहिनी भन्दाखेरि म फोन चलाउँदैछु, एकछिनमा आउँछु त्यसो भनेर उनको उत्तर सुन्दाखेरि मेरो मन अमिलो भयो। तब मैले सम्झेँ अब मामालाई फोन गर्छु। मामालाई फोन गरेँ, मामाले बहिनीलाई फोन गर्नुभएछ। बहिनीले आएर तब ढोका खोलिन् र म भित्र गएँ। भित्र गएर हेर्छु भाइ एकातिर फ्री फायर चलाएर बसिया छ, बहिनी अर्कोतिर टिकटक बनाएर बसिया छिन्। मेरो मन यतिसम्म नराम्रो लाग्यो कि भोलिबाट उनीहरूको परीक्षा थियो। तब मेरो मन यस्तो खल्लो भयो र मैले बहिनीलाई बहिनी एक गिलास पानी ल्याएर देऊ न भन्दाखेरि बहिनीले म टिकटक बनाउँदैछु, आफै गएर लिनुहोस् त्यहाँनिर। यस्तो प्रकारको उत्तर सुन्दाखेरि मेरो मनमा पसेको त्यो अमिलोलाई, त्यो चिसोपनलाई मैले केहीले दूर गर्न सकिनँ। तब मेरो मनमा एउटा ख्याल आयो, यो प्रविधि भनेको त वरदान नभएर एउटा अभिशाप रहेछ, यो प्रविधि किन आयो भनेर सम्झेँ। तब म त्यस राति सुत्न सकिनँ र मैले सम्झेँ ती मानिसहरू जो अहिले पनि खाना बनाउनलाई समेत एउटा राइस कुकरको प्रयोग गर्छन्, त्यो राइस कुकरबाट निस्केको त्यो रेडिएसनले आफ्नो स्वास्थ्यमा कतिको खेलवाड गरिरहेको छ, कतिको नराम्रो गरिरहेको छ भनेर उनीहरू सोच्दैनन्। ती मानिसहरू जो अहिले पनि 5 मिनटको दूरी हिँडेर जान सक्दैनन् र आफ्नो मोटर बाइक स्कुटी निकालेर जान्छन्, त्यस्ता मानिसहरूले आफ्नो नसामा आफ्नो शरीरको मांसपेशीलाई नजलाएर उनीहरूमा भएको त्यो मांसपेशीको रोगहरूको बारेमा सम्झे। ती मानिसहरू जसले टाढासम्म जाँदाखेरि खुसी भइरहेका हुन्छन्, उनीहरूको असर शरीरमा परेको असरलाई सम्झे र म त्यस रातभरि सुत्न सकिनँ। यसरी मैले प्रविधिका नकारात्मक असरहरू सम्झिँदै सम्झिँदै त्यो दिन बिताएँ। यसैसँग मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तिमीले प्रविधिका नकारात्मक असर तिम्रो शीर्षक, मैले यहाँभन्दा अगाडि कमेन्ट गर्दा आफ्ना विषयमा एकैचोटि नकारात्मकमा फाल हानिहाल्छौ तिमीहरू भनेर भनेको थिएँ। तिम्रो त विषयवस्तु नै नकारात्मक परिसके पछाडि नकारात्मकको बारेमा व्याख्या गर्नु त स्वाभाविकै हो।
हजुर हजुर
तर एउटा मलाई खट्केको कुरा के भयो भने कमसेकम प्रविधि भनेको के हो भन्ने बारेमा त अलिकति व्याख्या त हुनुपर्थ्यो नि तपाईँलाई, एउटा परिभाषा जस्तो हुनुपर्थ्यो नि। अब प्रविधि भनेको तिमी बसबाट मावला गयौ, एउटा यातायातको साधन एउटा प्रविधिको रूपमा लियौ तिमीले, अनि मावला जाँदा बहिनी र भाइहरूको व्यवहार जो मोबाइलमा व्यस्तता थियो, मोबाइललाई मात्रै तिमीले प्रविधिको रूपमा लियौ। के त हाम्रो समाज विकासको लागि अन्य प्रविधिहरू छैनन्, थिएनन्? प्रविधिको विकास भएको छैन र?
छ सर, तर अब टाइमसँग म जान सकिनँ, मेरो जो टाइम अनुसार सम्भव भएन।
अनि यत्रो कथा भन्दा चाहिँ तिमीलाई टाइम भयो है। तिमीले त लामो कथा नि, तिम्रो घरबाट मावलासम्म जाँदाको त व्याख्या एक एक गर्यौ तिमीले है, त्यसलाई तिमीले टाइम धेरै लियौ, तर व्याख्या गर्ने समयलाई चाहिँ तिमीले छोट्यायौ हो। तिमीमा भएको कमी यति मात्रै हो है।
हजुर
है, विषयवस्तुतिर तिमीले अलिक न्याय गरिनौ कि मलाई लागेको धारणा हो यो है।
हजुर
तिम्रो हिसाबले तिमीले गरेको प्रस्तुति ठिक छ, बोल्डली बोलेकी छौ तिमी, अलिक चर्को बोली त बोलेकी छौ तिमी है। एक नाससँगले सुरुवातदेखि अन्त्यसम्म तिमी एक नासले बोलेकी छौ है। तिमीलाई समय पनि अलिक कम्ती नै भयो, किनभनेदेखि तिमीले एकैचोटि उदाहरणबाट तिमीले आफ्नो व्याख्या सुरु गर्यौ। यो व्याख्यालाई अलिक पछाडि उदाहरणको रूपमा लिएको भएदेखि र यति लामो व्याख्या नगरेको भए अझ राम्रो हुन्थ्यो। भोलिका अवसरहरू यदि पाइए भनेदेखि तिमीले अझ मिठास बनाउने प्रयास गर्छौ है।
हजुर हुन्छ।
देश मेरो बाँचेको छ र देश मेरो बचेको छ र त्यसैले म बाँचेको छु। मेरो सिप, जोस र जाँगर देशकै निम्ति साँचेको छु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रममा उपस्थित हुने नमस्कार टक्र्याउँदै म प्यारागन एकाडेमीमा अध्ययन गर्ने छात्रा निष्ठा शिवाकोटी र मेरो वक्तृत्वको शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
धर्म, देश विकास सबै हाम्रो हातमा छ। ज्ञान, सिप, जोस र जाँगर युवा हाम्रो आत्मा छ। सामान्य अर्थमा 16 वर्ष उमेर पुगेका, 40 वर्ष ननागेका, बाल्यपनको चञ्चलतापनले छाडिसकेका तर बुढेसकालले स्पर्श नगरेका, हातमा सिप र साथमा माया बोकेका, शब्द र विचारमा ज्वालामुखी जस्तै ऊर्जा भरिएका अनि राष्ट्रियता र इमान्दारिताको अमृत पान गरेका मानिसको जमातलाई नै युवावर्ग भनिन्छ। युवावर्गले नै देशको भौगोलिक, भौतिक, सामाजिक, सांस्कृतिक अवस्थालाई विनाशको धर्यतालबाट विकासको चुचुरोसम्म, रूढिवादी सोचबाट ज्ञान विज्ञान प्रिय सोचसम्म, विपन्नता र दरिद्रताको कालो अन्धकारबाट सम्पन्नता र समृद्धताको उज्यालोतर्फ लैजाने आँट हिम्मत बोकेका हुन्छन्। इतिहासका पाना पल्टाएर हेर्ने हो भने पनि हरेक देशका सीमारेखा त्यहाँका युवाको रगतबाट नै कोरिएका हुन्छन्। अर्थ स्पष्ट पार्न भन्ने हो भने युवाले नै देश विकासको गहकिलो जिम्मेवारी बोकेका हुन्छन्। विगतमा बलभद्र कुँवर र अमरसिंह थापाले आफ्नो राष्ट्रको लागि दिएको ज्यानको आहुति जस्तै फोहोरको डङ्गुरमा पनि व्यवसाय देख्ने आयुषी केसी, काठमाडौँको मुहारै फेरिदिने बालेन्द्र शाह जस्ता युवाको देशलाई खाँचो छ। साँच्चै नै युवाले चाहने हो भने आफ्नै देशमा पनि धेरै कुरा गर्न सक्ने रहेछन्। तर विडम्बना, अहिले नेपालका करिब 60 लाख युवा विदेशिएका छन्। 2079 सालमै 95,267 जना विद्यार्थीले देश छाडे। यदि यही क्रम चलिरहने हो भने देशमा युवा रहलान् भनेर कल्पना गर्न सक्नुहुन्छ महोदय? युवाहरूले अहिले 40देखि 50 सेन्टिग्रेडको घाममा पसिना चुहाएर देशलाई रेमिटेन्समा धानिरहेका छन्। मेरो छर छिमेकमा रहनुभएका दाजु दिदीहरू सबैजना विदेशमा हुनुहुन्छ र म सम्झन्छु मेरा गाउँका ती बाँझा जमिनहरू। हामीलाई ती बाँझा जमिनहरू खोसार्न लाज लाग्छ। अचम्मको कुरा, जुन काम हामी अर्काको देशमा गएर खुसीले गजगजाउँदै गर्वसाथ गर्छौँ, त्यही काम आफ्नो देशमा गर्न किन यति धेरै लजाउँछौँ? मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यो सोच हरेक मानिसमा उजागर गर्न निकै नै आवश्यक छ। अब युवा बल र पवन बनेर शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रको प्रबन्धन र सुधारका लागि फाटेको मन सिलाउँदै एक भएर ती रद्दीका टोकरीमा फ्यालिएका ती विकासका नीतिहरू पुनः केलाउन आवश्यक छ। गाउँ सहरदेखि लिएर दुर्गम बस्तीहरूसम्म कृषिमा आधुनिकरण गर्दै शिक्षाको दिव्य ज्योति बाली बेरोजगारीको कालो अन्धकारलाई हटाउन आवश्यक छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तिमीले अब देश विकासमा युवाको भूमिका भनेर भन्यौ। अब यसमा देश विकासमा चाहिँ अब युवा चाहिन्छ, तर युवा चाहिँ एकदमै ह्युज मात्रामा, एकदमै ठुलो सङ्ख्यामा चाहिँ बाहिरिएका छन् भने अब देश विकास त हुन सक्दैन। यसलाई कसरी समेट्ने? अब नेपालका नेताहरू चाहिँ अघि महाभारतको कुरा आयो, धृतराष्ट्र हुनु भएन, मेरै छोराछोरीलाई चाहिँ, मेरै छोरालाई, मेरै श्रीमतीलाई, मेरै कार्यकर्तालाई चाहिँ ठुलो पोस्टमा राख्छु भन्ने लडाइँमा लड्नु भएन। राष्ट्रको लागि, युवाको लागि यहीँनिर चाहिँ रोजगार हुने खालका कामहरू गर्नु पर्यो र अनि हाम्रो युवाहरू चाहिँ यहाँ आउँछन्, अनि चाहिँ देशको विकास हुन्छ भन्ने तरिकाले समेट्दा अझ राम्रो हुन्छ। नभए त तिम्रो प्रस्तुतिबाट के देखिरहेछ भने गर्नुपर्ने युवाले हो, अब युवा जति सबै बाहिर गए अब केही पनि नहुने भयो, सिद्धियो भन्ने खालको लगभग आउँछ।
नेपाली हामी रहौँला कहाँ नेपाली नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। यस सभाका सभाध्यक्ष, निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, गुरुवर्ग र मलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा म कञ्चनजङ्घा उच्च माध्यमिक विद्यालयकी कक्षा 12 मा अध्ययनरत छात्रा लिबिता बस्नेतको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस कार्यक्रममा सहभागिता लिन पाइरहँदा म आफ्नो विद्यालय र यस सहारा सूर्योदय स्पिच कन्टेस्टका आयोजक परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आजको मेरो शीर्षक रहेको छ नेपालमा ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायनको अवस्था।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
नेपालमै केही गरेर देखाउँछु, यहीँ पढ्छु, यहीँ कमाउँछु, आफ्ना पसिनाका बलधारा यहीँ चुहाउँछु अनि सुन्दर र समृद्ध देशको निर्माण गर्छु भन्ने राजेश दाई अस्ति मात्र विदेशी छन्। आखिर किन? उनी मात्र होइन, उनी जस्ता 4,18,191 नेपाली युवाहरू गत आर्थिक वर्ष श्रम स्वीकृति लिएर विदेशिएका छन्। विगत 6 महिनामा मात्र 80,000 नेपाली विद्यार्थीहरूले एनओसी लिएर देश छाड्ने तर्खरमा छन्। हो, यही हो प्रतिभा पलायन। प्रतिभा पलायन जहाँ देशका दक्ष जनशक्ति जससँग पर्याप्त ज्ञान, सिप र जागर हुन्छ, जसले देशको प्रतिनिधित्व गर्ने क्षमता राख्दछ, उनीहरू नै भट्टाभट्टी विदेशिनु हो। यही हो प्रतिभा पलायन। यदि तपाईँले कुनै कक्षा 11-12 का विद्यार्थीलाई अब 12 पछि के त भनी प्रश्न गर्नुभयो भने उनी 60% भन्दा बढीको उत्तर आउनेछ, अब आइल्स अनि विदेश। हो, यही तितो यथार्थ आजको वास्तविकता बनेको छ। यहाँ विद्यार्थीहरूले डाक्टर, नर्स र इन्जिनियरिङ त बन्दैछन्, तर देश बनाउनका लागि होइन महोदय, विदेशमा पलायन हुनका लागि। यदि विदेशी पलायन भनेको के हो भन्नुहुन्छ भने विदेशी पलायन हुनु भनेको देशको आर्थिक स्थिति अझ खस्किँदै जानु हो। भन्नुहुन्छ होला रेमिटेन्स भित्रिन्छ, तर सोच्नुभएको छ त्यो विद्यार्थीले विदेश जाँदा अरबौँ पैसा खर्च गरेको हुन्छ। विदेशिनु एक रहर कि बाध्यता भनी प्रश्न गर्नुहुन्छ भने म यसलाई रहरको नाम दिउँ या बाध्यता? यदि तपाईँ यसलाई रहर भन्नुहुन्छ भने महोदय, म भन्न चाहन्छु, जुन देशमा जसको शक्ति त्यसैको भक्ति भनिन्छ, त्यहाँ जहाँ न्यायको भिख माग्दा माग्दै पनि रित्तो हात आँसु झार्दै फर्किनुपर्छ। जुन देशको कानुन दैवले जानुन् भनिन्छ, जहाँ स्वतन्त्रता र अधिकार संरक्षण जस्ता कुराको खिल्ली उडाइन्छ, जहाँको सरकारले मौन धारण गरेर बसेको छ, त्यहाँ युवाहरू कदापि बस्न चाहँदैनन्। युवाहरूले आफ्नै देशमा उज्जवल भविष्यको कामना गर्न नसकेर विदेशिनु रहर कि बाध्यता, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। यहाँ विदेशिनु एक रीत बनेको छ। नेपाली समाजमा एक घरमा एक प्रति घर प्रति मानिस नविदेशिएको यो खबर सुन्न पाउनुहुन्न। हरेक दिन फेसबुक पोस्टमा पल्टाएर हेर्नुहुन्छ भने सेफ ट्राभल्स बाहिर सेफ ट्राभल्स दाईको पोस्ट हरेक पोस्टमा देख्नुहुनेछ। वैदेशिक पलायन आजको नेपालको चल्दो पल्दो विषय बनेको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यो दोष कसलाई दिने, सरकारलाई या युवालाई? यदि सरकारले दिन चाहनुहुन्छ भने युवाहरूले सम्भावना हुँदा पनि किन नगरेका त काम? अब हामीले हातमाथि हात राखेर बस्ने हो भने त्यो दिन पर छैन जुन दिन नेपाल र नेपालीको अस्तित्व नै रहँदैन। त्यही भएर अब हामीले रोजगारका व्यवस्थापनका नीति र नियमलाई पत्रमा मात्र होइन कार्यान्वयन गर्न जरुरी छ। युवाहरू राजनीतिमा आउन जरुरी छ। भ्रष्टाचारका गुणगान गाएर हुँदैन, अब भ्रष्टाचार विरुद्ध लड्न जरुरी छ। यति भन्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कति राम्रो विषय, कति फरक विषय प्रस्तुत गर्यौ तिमीले, ब्रेन ड्रेन अथवा प्रतिभा पलायन।
धन्यवाद सर।
यो प्रतिभा पलायन किन भयो त हाम्रो मुलुकमा, तिमीलाई के लाग्छ?
यहाँ चाहिँ हरेक युवाहरूको गुनासो के छ भने यहाँ वातावरण छैन भनिएको छ। किनभने हरेक युवाले वैदेशिक रोजगार किन चुन्दैछन् त? यहाँ किन हामीले आफ्नै रोजगार सिर्जना गरिसकेका छैनौँ? किनभने यहाँ हरेक मेसिनको मूल्य डबल भएर आउँछ। यहाँ केही गर्न खोजिन्छ भने नातावाद र कृपावाद लागू हुन्छ। भ्रष्टाचारले यति उन्मुक्त छ यो समाज कि कुनै युवाहरूले केही गर्न चाह्यो भने पनि उनीहरू त्यो व्यवस्था देखेर नै वाक्क दिक्क मान्छन्।
राम्रो कुरा हो। हिजो अस्ति भारतले चन्द्रमामा एउटा यान पठायो है, त्यो यानमा मुख्य वैज्ञानिक रूपको रूपमा कार्यरत रहने एउटा नेपाली थियो है।
हजुर हजुर
सञ्चार माध्यमहरूले गर्वका साथ उसको परिवारलाई प्रस्तुत गरिराखेको थियो। हाम्रो गाउँमा एउटा कार्की परिवार छ, हामीसँगै पढेको एकजना मेरो साथी हुनुहुन्छ, ऊ नासामा वैज्ञानिकको रूपमा अहिले पनि कार्यरत रहनुहुन्छ है। वैदेशिक रोजगारमा जानु अलग बाटो हो, तर ब्रेन ड्रेन अलग बाटो हो है। वैदेशिक रोजगारमा जानेहरूलाई ब्रेन ड्रेन भएको भन्न, प्रतिभा पलायन भनेर भन्न मिल्दैन। श्रम गर्न गए उनीहरू, त्यो श्रमलाई हामीले यहीँ रोक्न सकेको भए र हाम्रै देशको विकासमा लगाउन सकेको भए राम्रो हुन्थ्यो भनेर भन्ने छ। भोलि अब तिमीले 12 पास गर्छौ र तिमी जान्छौ अस्ट्रेलिया अथवा कहाँ कहाँ जान्छौ, तिमी पढ्नको लागि जान्छौ है, पढ्छौ, आफूलाई एकदम विद्वत बनाउँछौ, तर फर्केर तिमी आउँदिनौ।
फर्केर आउने वातावरण पनि छैन। यसका बावजुद पनि तिमीले जुन चिन्ता व्यक्त गर्यौ ब्रेन ड्रेन भनेर, यस सराहनीय छ। तिम्रो प्रस्तुति राम्रो छ, विषयवस्तु पनि राम्रो रोज्यौ, प्रस्तुति पनि तिम्रो राम्रो थियो।
धन्यवाद सर।
समग्र रूपमा एउटा असल वक्ताले जसरी प्रस्तुत हुनुपर्ने हो त्यो सबै तिमीमा मैले पाउन सकेँ। तिमीलाई बधाई छ।
धन्यवाद सर।
जब एउटा शिशु जन्मन्छ, उसले आफू वरिपरिको दृश्य आँखाले भ्याएसम्म निहाल्छ। त्यति बेला उसलाई के थाहा कुन बिन्दुमा लक्ष्य कहाँ भेटिन्छ खै। किताबको भारी झोला बोकेर थकित हुँदै, बालक मन लिएर लक्ष्यका लागि भौतारिँदै, भारी झोला चाहिँ गरौँ मन लिएर मैले आमासँग अनायासै प्रश्न गरेँ, आमा आमा, किताबको बोझिलो ज्ञान पनि कतै बाल अधिकार हो त? आमा, कतै बालबालिकाले पनि राष्ट्र निर्माण गर्न सक्छन् त? नमस्कार आदरणीय यस कार्यक्रमका निर्णायक मण्डलज्यू, अतिथि गुरुवर्ग तथा विजयको मिठो अभिलाषाका साथ उपस्थित मेरा प्रतिस्पर्धी मित्रहरूमा म कोइड माध्यमिक विद्यालयकी कक्षा 10 की छात्रा समृद्धि भट्टराईका तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। आज यस सहारा सूर्योदय स्पिच कन्टेस्ट सिजन 5 मा म भाग लिन पाएकीमा अत्यन्तै हर्षित भएकी छु र आजको वक्तृत्वका लागि मेरो शीर्षक रहेको छ बाल अधिकारमा मेरो देश।
Sahara Suryoday Speech Contest Season 5 count begins now.
बाल अधिकार, बाल र अधिकार शब्दको संयोजनबाट निर्मित यस शब्दको परिभाषा बालबालिकाले पाउने अधिकार नै बाल अधिकार हो। तसर्थ सभाध्यक्ष महोदय, बालबालिकाले यी हक पाएका छन् भने त्यसको परिभाषा पक्कै पनि पुष्टि हुन्छ। शिक्षा, स्वास्थ्य, पौष्टिक आहार र सभ्य वातावरण प्रदान गर्नु नै असलमा बाल अधिकार हो। देश निर्माणका मेरुदण्ड मानिने बालबालिका कतिसम्म सुरक्षित छन् त महोदय? हत्या, हिंसा, बलात्कार, अङ्ग बेचबिखन तथा घरेलु कामदारका रूपमा शोषित हुनु परेको अवस्था के यो पनि बाल अधिकार हो? के यसले पनि राष्ट्र निर्माण गर्ने तुक बोकेको छ र महोदय? मैले बुझेसम्म प्रत्येक वर्ष भाद्र 29 गते शिक्षा मन्त्रालय र बालबालिका तथा समाज कल्याण मन्त्रालयले बाल उद्धारका निम्ति करोडौँ रुपियाँ छुट्याउने गर्छ र खर्च पनि गर्छ। तर अफसोस, त्यो रकम गरिब, जेहेन्दार, असहाय बालबालिकाले सुँघ्न त परे जाओस्, तिनीहरूको पहुँचसम्म पुग्दै पुग्दैन। केवल भाषण, नाराबाजी, चमेनामै तथा पहुँचवाला व्यक्तिले त्यसको तहस नहस गरेको समाचारमा सुन्ने गरिन्छ। मैले नबुझेको कुरा के यो पनि बाल अधिकारको लागि नै हो त? नेपालका विकट जिल्ला सुदूरपश्चिमका ती कालीकोट, जाजरकोट, डोल्पातिर एकपल्ट सोचौँ त, के त्यहाँ बाल अधिकारको छाया पुगेको होला त? सभाध्यक्ष महोदय, कुपोषण र भोकमरीले ग्रस्त तिनै बालबालिका यो देशका दर्बिला खम्बा हुन् भने उचित घाँस र बाँसको सुरक्षा तिनले पनि पाउनुपर्छ। विश्व बजारमा बिक्न सक्ने शिक्षा तिनले पनि पाउनुपर्छ। अनि मात्र राष्ट्र निर्माणले गति लिन सक्छ। दुःख लाग्दो कुरा त यो हो कि युनेस्कोले जे जे भने पनि, राजधानीमा जे जे निर्णय गरिए पनि हाम्रो देशमा घटेका एक एक घटनाले आँसु झार्न सक्छन् महोदय। उचित शिक्षा दिने बहानामा शिक्षकको पिटाइले कसैका कानका जाली फुटेका छन् त कोही सुस्त मनस्थितिका कारण जीवन बर्बाद भएको छ, कोही आफ्नै शिक्षकद्वारा बलात्कृत भएका छन्। खोइ कहाँ गयो त्यहाँ बाल अधिकार? के यसलाई पनि बाल अधिकार भनिन्छ? 12-14 वर्षको पढाइपछि खाडी मुलुकमा गएर पैसा कमाउँछु भन्दै आफ्नो ड्रेसमा सम्झना लिएर जान्छ त्यो विद्यार्थी। के यसकारण पनि राष्ट्र निर्माण हुन्छ त? बाल्यकालमा 9 वर्षसम्म बोल्न नचाहेका अल्बर्ट आइन्स्टाइनले विश्व हल्लाएका थिए भने बालविवाहको चपेटामा परेकी योगमायाले पनि आफ्नो क्षमताले राष्ट्रलाई चुनौती दिएकी थिइन्। यस उदाहरणले के प्रस्ट्याउँछ भने राज्यले पनि बाल अधिकारका संरक्षणमा आफ्नो ध्यान आकर्षण गर्नुपर्छ, तब मात्र राष्ट्र निर्माणले गति लिन सक्छ। तर राज्यले बाल अधिकारको व्यवस्थित प्रयोग नगर्दा सडक बालक टुहुराको अवस्था दिनानुदिन ग्रस्त हुँदै गएको छ। कतै यसले गर्दा देशको मेरुदण्ड त भाँचिने होइन। पुनः देशका दूरदराजमा पनि चेतनाको जग बसाल्दै कुपोषण र भोकमरी जस्ता रोग हटाउनका लागि प्रयास गर्न राज्यले सक्नुपर्छ, तब मात्र राष्ट्र बाल अधिकारको आशय प्रष्ट हुन्छ महोदय। अन्त्यमा बालबालिका जस्तो संवेदनशील विषयमा सबैको ध्यान आकर्षण हुन सकेमा बालबालिकाले पाउने ती अधिकारहरू सुरक्षित हुन्छन् र बालबालिकाबाट नै यस राष्ट्रले समृद्धशील बन्ने अवस्थामा पुग्न केही बेर लाग्न छैन। हवस् त, यति भन्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हजुर म्याम।
समृद्धिले सुरुमा बोल्दा आमा आमा भन्दा त एकदमै इमोसनल सुनिरहेको थियो, पछि पनि इमोसनलै सुनिरहेको थियो तिम्रो स्पिच। तिम्रो समग्र स्पिच राम्रो छ, कन्टेन्ट तिम्रो सबै छ, तर एक दुईवटा कुरा तिमीले थप्नु पर्दा यसलाई अझ ऊर्जा दिँदाखेरि चाहिँ एक दुईवटा कुरा थप्न जरुरी छ। बाल अधिकारमा मेरो देश भन्यो भने चाहिँ हामीले समस्या मात्रै निकाल्ने होइन, समाधान पनि निकाल्नुपर्ने हुन्छ। तिमीले स्कुलमा पिटेको कुरा निकाल्यौ अनि बलात्कृत भएको, आफ्नै टिचरबाट बलात्कृत भएको कुरा निकाल्यौ भने अब हामीले यस्तो भइरहेको उसमा चाहिँ हामीले यसमा शिक्षा पनि दिनुपर्छ, ब्याड टच गुड टच भनेर चाहिँ त्यो खालको पनि हाल्नुपर्छ। मैले तिमीलाई सजेस्ट गरेँ। अनि अर्को कुरा पौष्टिकताको कुरा निकाल्यौ। पौष्टिकताको कुरा निकाल्दाखेरि तिमीले के के भनेनौ, मैले त त्यही कुरा नै निकाल्ने हो। बच्चाहरूमा पौष्टिकताको कुरा गर्दा सुरुबाटै बच्चाहरू त आमाको दुधबाटै वञ्चित भएका छन्। विशेष गरी ब्याङ्कर्सहरूमा अनि विशेष गरी नर्सिङ प्रोफेसनमा धेरै नर्सेसहरू छन्। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेर चाहिँ प्रजनन स्वास्थ्यको नारा नै छ। 6 महिनासम्म बच्चालाई आमाको दुध मात्र खुवाउने, पानी पनि नखुवाउने भनेर भनेका छन्। तर तिनै नर्सेसहरू, विशेष गरी सबै फिमेल वर्कर्सहरू जो छन्, कामकाजी महिलाहरू, ब्रेस्ट के अरे दुध आइरहेको हुन्छ, त्यसमा प्याड लगाएर 1.5 महिना 2 महिनाका नानीहरू छोडेर काममा जान्छन्। विदेशमा हो भने 2 वर्षको छुट्टी, कम्तीमा पनि 6 महिनाको छुट्टी पाउँछन्, श्रीमानले शुद्ध छुट्टी पाउँछन्। भनेपछि पौष्टिकताको कमी त्यहाँबाट सुरु भएको हुन्छ। अर्को कुरा तिमीले वैदेशिक रोजगारको कुरा ल्याऊ, तिमीले यसरी लिङ्क गरेको अझ राम्रो हुन्थ्यो। विदेशमा पलायन भएको भन्दा पनि वैदेशिक रोजगारले पनि बच्चाहरूको राइट्स, आमा बुवासँग सँगै खेल्ने राइट्स चाहिँ हनन भएको छ। म 16 वर्ष मुनिका बच्चाहरूको कुरा गर्दैछु। अहिले कति चाहिँ अब पैसाको लागि कतार अनि दुबई अथवा कता कता जानुभएका आमाहरू धेरै हुनुहुन्छ अहिले त बुवाहरूभन्दा पनि। अनि ती आमा कलिला बच्चा नानीहरूलाई चाहिँ, दुधे बालकहरूलाई नानीहरूलाई चाहिँ जहाँ चाहिँ सानोमा बुवाको भन्दा आमाको अझ धेरै मायाको खाँचो हुन्छ, त्यो बेलामा जाँदाखेरि त्यो चाइल्ड राइट्स अब त्यहाँ कति हनन भइरहेछ, उसले कति खोजिरहेको हुन्छ आमालाई, अनि कति आमालाई मिस गरिरहेको हुन्छ या बाबालाई मिस गरिरहेको हुन्छ, त्यो कुराले उसको मेन्टल हेल्थमा कस्तो पर्छ पछि। भनेपछि यी अब अहिले नयाँ नयाँ ट्रेन्डहरू कस्तो आइरहेछ, त्यो कुराहरू पनि समेट्नुपर्छ। हामी एयरपोर्टमा देखिरहेको छौँ, बच्चाहरू रोइरहेको हुन्छन्, बाबा या आमा गइरहेको हुन्छन् नानी छोडेर। यो त देशको विडम्बना हो नि त। तिमीले नभएका कुरा भएको त भनिहाल्यौ नि, होइन? अब सेलेक्ट भयो भने यस्ता नयाँ नयाँ अहिले ट्रेन्डमा चलेका कुराहरू पनि समावेश गर्नु ल।
हस् म्याम।
लेडिज एन्ड जेन्टलमेन, आजको एपिसोडमा हामीले विद्यार्थीहरूको प्रस्तुतिहरू त राखि नै सक्यौँ। विद्यार्थीहरू धेरै ठाउँबाट आउनु भएको थियो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै जजेसहरूलाई पनि र मेरो टिमलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आजको एपिसोडमा हामीले बुलन्द प्रस्तुतिहरू त राख्यौँ नै, हामीलाई अझै धेरै राख्न पनि मन थियो, तर हामीलाई समयले साथ पनि दिएको छैन। कार्यक्रमको निर्धारित समय सकिएको छ। तर यति भन्दै गर्दा हामी अर्को एपिसोडमा भने अवश्य पनि भेट्ने नै छौँ, यस्तै यस्तै प्रस्तुतिहरू लिएर आउने नै छौँ। तबसम्म हेर्दै गर्नुहोस् सूर्योदय टेलिभिजन। नमस्कार।